आज मैले धनियाँ लगाउनेको सिलसिलामा गरिरहेको छु। यहाँ धनियाँ लगाउँछु मैले, त्यही भएर म खनिरहेको छु। धनियाँ लगाउने हो यहाँ। हेरौँ, मेरो सुरुवात भइसकेको छ आज धनियाँ लगाएर। हेरौँ, पहिलेको चिजहरू यो खुर्सानीहरू सबै उम्रिरहेको छ। जस्तै तपाईँले धनियाँ लगाउनुहुन्छ, त्यो यो धनियाँ दुईटा भागको हुनुपर्छ है। फुटालेपछि यो दुईटा भाग हुन्छ, अनि दुईटा भागमा अनि दुईटा भाग गराउनुपर्छ। त्यसपछि तपाईँको दुईटा भाग गराएपछि पानीमा भिजाइदिनुहोस् 20-25 मिनटको लागि, आधी घन्टाको लागि यो पानीमा भिजाइदिनुहोस्। त्यसपछि तपाईँको यता तयार भइसकेको छ लगाउनको लागि। यस्तै यस्तै लगाउनु, तपाईँले यस्तै यस्तै लगाउन सक्नुहुनेछ आफ्नो घरमा। म पहिलेको भिडियोमा नि भनिसकेँ, हजुरहरूले आफ्नो घरको वरिपरि जति पनि जग्गामा हुन्छ, प्लिज तपाईँहरूले धनियाँ भयो, पुतानाहरू भयो, सब्जीहरू भयो, भिन्डी, खुर्सानीहरू, यस्ता चिजहरू तपाईँले लगाउन सक्नुहुन्छ आफ्नो जग्गामा खाली राख्नभन्दा। प्लिज तपाईँले यो कस्तो तरिकाले लगाउने हो भनेर तपाईँलाई मैले जानकारी दिइरहेको छु। यसमा धेरै मेहनत छैन। तपाईँले यति यो खोज्नुभयो होइन, खनेपछि त्यसपछि तपाईँले यो माटो एकदम पातलो पातलो बनाउनु पर्छ। धेरै मेहनत पर्दैन। यसरी खनेर तपाईँको धनियाँहरू लगाउनुहोस्, धेरै राम्रो। अब धनियाँको पानी थियो होइन, अलिअलि यसमा हालेर मेरो धनियाँ लगाउने काम भइसक्यो। अब तपाईँले एउटा आइडिया तपाईँलाई म के दिन्छु भने, जस्तै तपाईँले यो धनियाँ लगाउनु भयो भने माथिबाट एकदम हल्का हल्का थोरै थोरै ढाकिदिनुपर्छ, धेरै नढाकिदिनु होला, किनकि धेरै ढाकिदिनु भयो भने धनियाँ उब्रिनलाई एकदमै गाह्रो पर्छ, अरू हर्तै चाँडैभन्दा चाँडै उब्रिन्न। त्यही भएर तपाईँले हल्का हल्का माटाले ढाकिदिनुहोस्। हल्का हल्का ढाकिदिएपछि छिटो उब्रिन्छ। यस्ता यस्ता चिजहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरूको बिचमा। तपाईँले धनियाँ लगाएपछि यो अनिवार्य पानी दिनको लागि बहुत जरुरी छ। यस्तो पानी दिँदाखेरि तपाईँले यस्तै हात लगाएर हल्का हल्का, बुझ्नुभयो कि, किनकि धेरै तेज हाल्दाखेरि खाल्टोहरू पर्छ, त्यही भएर यस्तै हात लगाएर प्लिज तपाईँले राम्रोसँग पानी दिन सक्नुहुनेछ धनियाँको लागि। धनियाँ लगाएपछि पानी दिन जरुरी छ, त्यही भएर म पानी दिन लागेको छु। यहाँ मेरो साथी मलाई यहाँ सागसब्जीहरू लगाउनको लागि यहाँले धेरै सहयोग गर्नुहुन्छ। अगर हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नको लागि नबिर्सिनुहोला। नमस्कार।